आज बुकिङमा गोदावरी जानेवाला छु म। मेरो साथी रोहितको भाइले मलाई बिहान कल गरेर भनेको थियो, दाइ आज हामी घुम्न कतै जाने प्लानिङ भइरहेछ, कता जान्छौ पछि फिक्स गरेर भन्छौँ। सबैजनाले आधा घन्टापछि फिक्स गरेर भने कि हामी गोदावरी जानेवाला छौँ घुम्न, त्यही भएर छिटो आइहाल्नु। त्यसपछि के थियो र, हतार हतार गरेर म निस्किहालेँ उहाँहरूलाई रिसिभ गर्न। उहाँहरूलाई रिसिभ गरेर अहिले पुगिसकेको छौँ फाइनली हामी तेघरी। जसो जसो उकालो बढ्दै गइरहेको थियो त्यसो त्यसो मेरो मनमा पनि एकदम खुसियाली छाइरहेको थियो, किनभने चाहिँ I love nature. पहाडको हावा पानी र बिरुवाले मलाई के मोहनी लगाउँछ मलाई पनि थाहा छैन यार। यत्रो लामो सफर छ, लामो सफरमा झ्याउ लाग्छ भनेर मैले म्युजिक अन गरेको थिएँ। तपाईँहरूलाई थाहै होला कि मेरो सास बिना गानाको चल्दै चल्दैन। बिहानको टाइम गएको हुनाले सबैजनालाई भोक लागेको थियो, त्यही भएर अब उता अप्सनहरू केही नभएर चाउमिन मगाइयो। बाहिरको फास्ट फुडहरू नखाउँ भने पनि कहिलेकाहीँ मजबुरीले खानुपर्ने हुन्छ। सबैजनाले नास्ता गरिसकेपछि अब हामी गोदावरी पुलतिर गइरहेछौँ। गोदावरी आइसकेपछि गोदावरीको भाइरल पुल नघुमे त केही अर्थ नै लाग्दैन यार। त्यसपछि म पनि पुलतिर गएर मजाले हावा खान लागेँ। म पुलमा बसेर हावा खाइरहेको थिएँ, त्यति बेला एकजना दाइले राजाको सवारीमा सवारी गरिराख्नु भएको थियो। एक दुई दिनदेखि अलि डिप्रेस फिल भइरहेको थियो, तर गोदावरी आएर मेरो पुरै माइन्ड फ्रेस भयो। 2 घन्टा जति गोदावरी घुमिसकेपछि अब सबैजना धनगढीतिर रिटर्न हुनेवाला छौँ, किनभने अलि हतार पनि थियो। यो ग्रुपमा चाहिँ इन्डिया जानेवाला थिए एकजनालाई छोडेर, जो थिए रोहित भाइको भाइ। यो बुकिङ गएको मलाई 1600 रुपियाँ प्राप्त भयो। धेरै दिनपछि आज मैले 2000 रुपियाँ कमाइ गरेँ।